यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदिप ज्ञवाली हुनुहुन्छ। प्रदिप ज्ञवालीजी,
हजुर
तपाईँलाई नेपाली बहसमा जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँहरू चुनावी रणनीतिमा हुन्छ, रणभूमिको रूपमा यतिखेर छ नि चुनावमा चाहिँ परिणत हुँदैछ। देशमा सत्ता पक्ष र प्रतिपक्षको बिचमा पाँच दलीय गठबन्धन र चाहिँ एमालेको बिचमा भनेर भन्छन् मान्छेहरू। कस्तो छ भन्नुहोस् त, यसपटकको स्थानीय तहको निर्वाचनमा साँच्चीकै यो महासङ्ग्राम नै भएको हो त?
सत्ता गठबन्धनले यसलाई महासंग्राम बनाउन खोज्यो। हामीले त यसलाई स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धाको रूपमा अगाडि लैजान खोजेका थियौँ, तर निश्चित नेताहरूको स्वार्थको लागि, विशेष गरेर प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो प्रधानमन्त्रीको पद टिकाइराख्ने उहाँको अतृप्त चाहना र माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहालको आफ्नो छोरी र आफ्नो भविष्यलाई सुरक्षित गर्ने उहाँको महत्वाकांक्षाका कारणले उहाँहरूले एउटा अपवित्र गठबन्धन बनाउनु भयो, अस्वस्थ प्रतिस्पर्धातिर लग्नुभयो र एकमात्र उद्देश्य नेकपा एमालेलाई कमजोर गर्ने, नेकपा एमालेलाई परास्त गर्ने उद्देश्यका साथ यसलाई अत्यन्त अस्वस्थ र अमर्यादित ढङ्गले लैजानुभयो। त्यसले गर्दा यहाँले भन्नुभएको शब्द उहाँहरूको हिसाबले भन्ने हो भने यसलाई सङ्ग्राम युद्धको हिसाबले लग्न खोज्नु भएको छ, तर नेकपा एमाले यसलाई स्वस्थ मर्यादित ढङ्गले अगाडि बढाइरहेको छ। हाम्रो साथ, हामीलाई जनताको साथ छ र देशव्यापी रूपमा नेकपा एमाले एकदम शानदार सफलताका दिशामा अगाडि बढिरहेको छ।
अब एमालेको कुरा गर्दाखेरि हिजो केपी शर्माले प्रतिक्रिया तपाईँलाई आएको छ, उहाँले पत्रकार सम्मेलन मार्फत पनि चितवनमा गएर पनि सम्बोधन गर्दाखेरि के भन्नुभएको छ भन्दाखेरि, म यो गठबन्धनलाई अब समाप्त पारिदिन्छु, यो गठबन्धनको उचितै छैन, स्थानीय तहको निर्वाचनपछि यो गठबन्धन भत्ताभङ्ग हुन्छ, लथालिङ्ग हुन्छ, गठबन्धन टुट्छ भन्नुभएको छ। के आधारमा भन्नुभयो उहाँले भन्नुहोस् त?
होइन, यति चर्को अविश्वास छ माथि केही नेताहरूको, मैले अघि नामै लिएर भने केही नेताहरू, त्यसमा माधव नेपाललाई पनि जोड्न सक्नुहुन्छ, यी केही नेताहरूको स्वार्थका लागि उहाँहरूले आफ्नो पार्टीको समेत भविष्य, देशको भविष्य त उहाँहरूले कहिले सोच्नु नै भएको थिएन, आफ्नो पार्टीको भविष्य समेत बर्बाद गरिदिनु भयो। आज नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको पीडा हेर्नुहोस् त, उहाँहरूले भने जम्मा जम्मी एउटा कुरा हो नि, 5 वर्षमा एकचोटि चुनाव हुन्छ, चुनाव सबभन्दा उच्चतम लोकतान्त्रिक अभ्यास हो। यो अभ्यासमा हामीले आफ्नो पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाऊँ, जित हार जे होला हामी सहन गर्न तयार छौँ, हामीलाई नेपाली काङ्ग्रेसको रुख चिन्हमा भोट हाल्न देऊ। यसो भने बापत पार्टीबाट निष्कासन हुनुपर्ने, नेपाली काङ्ग्रेसका पुराना पुराना कार्यकर्ताहरू समेत निष्कासन हुनुपर्ने र त्यसका लागि त्यसमा आफ्नो इच्छा विपरीत जबरजस्ती प्रचण्ड र शेरबहादुर देउवाको स्वार्थ मिलेका कारणले चाहिँ हँसिया हथौडामा भोट हाल्नुपर्ने या अरू विभिन्न चुनाव चिन्हमा भोट हाल्नुपर्ने। अहिले 36 लाखभन्दा बढी जनसङ्ख्या मतलब नयाँ मतदाताहरू छन्, ती नयाँ मतदाताहरूलाई विभिन्न पार्टीमा आस्था राख्नेहरू होलान् अथवा आस्था राख्न खोज्लान् उनीहरू, तर आफ्नो पार्टीको चुनाव चिन्ह समेत चिन्न नपाउने र त्यसमा समेत मत हाल्न नपाउने गरिकन चाहिँ उहाँहरूले कार्यकर्ताको भावना विपरीत काम गर्नुभयो। त्यसले गर्दा अहिले गठबन्धन आफैमा ठुलो सङ्कटमा छ। तपाईँले देखिहाल्नुभयो, उहाँहरूले करिब करिब 30-35% जति ठाउँहरूमा चाहिँ सोलो डोलो गठबन्धन गरेको देखिन्छ। अरू कतिपय ठाउँमा कहीँ कोसँग भएको छ, कहीँ कोसँग भएको छ। अर्थात् एक आपसमा बिल्कुल अविश्वास छ। घिउ बेचुवा र तरबार बेचुवाको कथा सुन्छौँ नि हामी, त्यस्तै खालको एउटा स्थिति छ। त्यसो भएको हुनाले यो अविश्वास र स्वार्थमा बाँधिएको गठबन्धन जब परिणाम प्रतिकूल हुन्छ, एकले अर्कालाई दोष लगाउनेछन्, एकले अर्कालाई धारयात लगाउनेछन् र ती अविश्वासबाट यो गठबन्धन टुट्छ।
अनि तपाईँले जसरी गठबन्धन कुरा गर्नुभएको छ, तपाईँले पनि निर्वाचनमा स्थानीय तहमा गठबन्धन गरेको धेरै चाहिँ हामीले सूचनाहरू पाएका छौँ, प्रमाणहरू पाएका छौँ। तपाईँहरूले त डडेलधुरामा बीपी काङ्ग्रेससँग सहकार्य गर्नुभयो काङ्ग्रेसलाई हराउनको लागि। अब तपाईँले राप्रपासँग पनि सहकार्य गर्नुभएको छ, राप्रपा नेपालसँग पनि गर्नुभएको छ, परिवार दलसँग पनि गर्नुभएको छ, लोसपासँग पनि गर्नुभएको छ नि त। तपाईँले पनि त गर्नुभएको छ नि कतिपय ठाउँमा त, होइन र?
एकदमै स्थानीय तहमा एउटा केही अत्यन्त सीमित स्थानीय तहमा स्थानीय साथीहरूको त्यहाँको आवश्यकता, हामीले कहीँ पनि माथिबाट जबरजस्ती गठबन्धन गर्नै पर्छ भनेर र आफ्नो पार्टीको चुनाव चिन्हलाई बिर्सेर आफ्नो सिद्धान्तलाई ताकमा राखेर जसरी पनि चुनाव जित्ने प्रयोजनका लागि गर भनेर हामीले भनेका पनि छैनौँ, गर्नु पनि भएको छैन साथीहरूले। कहीँ कहीँ स्थानीय तहका आवश्यकताहरू बेग्लै हुन सक्छन्, जस्तो दुर्गम हिमाली जिल्लाहरूमा भन्नुहुन्छ भनेदेखि कतिपय ठाउँमा सल्लाह गरेरै निर्विरोध ढङ्गले ल यो पार्टीको फल्लो मान्छे चाहिँ वडा अध्यक्ष हुने, फल्नु चाहिँ सदस्य हुने, फल्नु गाउँपालिका अध्यक्ष हुने, यस्ता पनि भएका छन्। त्यसो भएको हुनाले कहीँ एकाध ठाउँमा भएका स्थानीय तहका यी समझदारीहरू र सत्ताले प्रतिपक्षसँग गरेका गठबन्धनलाई तुलनै गर्न मिल्दैन। ऋषिजी, तपाईँले देश दुनियाँका समाचारहरू पढ्नुहुन्छ, बुझ्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, समाचारमा बजाउनुहुन्छ। दुनियाँमा कहीँ देख्नु भएको छ प्रतिपक्षको विरुद्ध सत्ताले गठबन्धन बनाएर धावा बोलेर, अझ अहिले त विचित्र तमासा देखिएको छ, प्रधानमन्त्री सेनाको हेलिकप्टर लिएर कुदिरहनु भएको छ, आचार संहितालाई अचार संहिता जस्तो बनाएर मिचेर खाइरहनु भएको छ। अब प्रधानमन्त्री पत्नी भन्दै हुनुहुन्छ हामीलाई भोट दियो, भोट दिएनौ भने काङ्ग्रेसले नजितेका ठाउँहरूमा हामी बजेट पठाइदिन्नौँ। यो तहको नाङ्गो सत्ताको दुरुपयोग उहाँहरूले गरिरहनु भएको छ। त्यो र एमालेका कतिपय स्थानीय ठाउँमा स्थानीय तहमा भएका समझदारीहरूको तुलना गर्न मिल्दैन।
त्यसो भए अब तपाईँहरूले गठबन्धन गरिरहँदाखेरि त्यो गठबन्धन प्रभावकारी हुन सक्छ? किनभने काङ्ग्रेस आज गठबन्धनको पक्षमा उभिरहँदाखेरि प्रचण्डको पनि शङ्का उपशङ्का छ। माधव कुमार नेपालको भनाइ के छ भने हामीले जुन किसिमको गठबन्धन गरेका थियौँ काङ्ग्रेसले धोका दिँदैछ, कङ्ग्रेसले असहयोग गरेको छ भनेर हिजो पनि उहाँले बताउनु भएको छ। त्यसो गठबन्धनभित्र अविश्वास बढ्यो र तपाईँहरूको बिचमा भएको गठबन्धन चाहिँ कार्यान्वयन हुन्छ हुँदैन? तपाईँले पनि गठबन्धन गर्नुभएको छ, जस्तो जहाँ जहाँ गठबन्धन गर्नुभयो त्यो गठबन्धन पूर्ण रूपमा कार्यान्वयन हुन्छ?
मैले होइन, हामीले गरेको गठबन्धनको बारेमा मैले बताइहालेँ। अब जहाँसम्म माधव नेपालजीको कुरा छ, यो त कस्तो हुन्छ भने घरमा आगो लगाएर खरानी बेच्न हिँडेकाहरूको हुने नियति यही हो। अहिले उहाँको रोना धोनाहरू हामीले सुन्दैछौँ। चाहिँ हामी यो प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री बनाउने मुख्य कारक हामी हौँ, हुनु पनि हो। उहाँहरूले जुन ढङ्गले घात गर्नुभयो पार्टीलाई, आफ्नो पार्टीको सरकार गिराएर जुन केहीजना मान्छेहरूले शेरबहादुर देउवाको पक्षमा भोट हाल्नुभयो, त्यो भोट हालेर शेरबहादुर प्रधानमन्त्री बन्नु भएको हो, त्यो सत्य हो। तर त्यो घातको त एउटा चाहिँ त्यो भनौँ न, उहाँहरूले जुन एउटा चाहिँ राजनीतिमा जे गर्नुभयो त्यसको दण्ड त उहाँले भोग्नु छँदैछ। त्यसो भएर चुनाव पछाडि उहाँहरूको रोनाधोना त झन् बढ्ने नै छ। अहिले उहाँहरूका गुनासाहरू हामीले सुनिरहेका छौँ। हामी निर्णायक बन्यौँ तर हामीलाई महत्त्व दिइएन, महत्त्व दिने कुरा पनि हुँदैन। उहाँहरूको युज भ्यालु जुन थियो त्यो सकियो। सिक्का एउटा अवस्थामा चाहिँ काम लाग्छ, अर्को अवस्थामा गएर त्यो खोटा हुन्छ, त्यो खोटा सिक्काको रूपमा परिणत भएको छ। उहाँहरूको बिचमा चरम अविश्वास छ। हाम्रो कुनै राष्ट्रव्यापी रूपमा गठबन्धन होइन र माथिबाट कहीँ पनि लादिएर थोपरेर गरिएको स्थिति होइन। तल स्थानीय आवश्यकता अनुसार गर्न सक्नुहुन्छ साथीहरूलाई भनेर हामीले ढोका खोलिदिएका छौँ। यो स्थानीय आवश्यकता अनुसार भएको कारणले गर्दा त्यो पूर्ण रूपले कार्यान्वयन हुन्छ। हामी कहाँ चाहिँ त्यो ठुलो सङ्कट केही पनि छैन, किनभने हामी मुख्यतया आफ्नो खुट्टामा उभिएर लडेका छौँ। हामीसँग सहमत भएका साथीहरू सूर्य चुनाव चिन्ह लिएरै लडिरहेका छन्। त्यसले गर्दाखेरि त्यसले ठुलो अविश्वास सृजना गर्ने कुनै कारण पनि छैन। त्यो सङ्ख्या पनि निकै सानो भएको कारणले गर्दाखेरि नेकपा एमालेको हकमा चाहिँ स्थानीय रूपमा गरिएका तालमेलहरूमा पूर्ण रूपले हामीले इमान्दारिता अवलम्बन गर्छौँ।
त्यसो भए अब संसदको अधिवेशन बोलाइएको छ, बजेट अधिवेशन, त्यसमा तपाईँहरूको अब भूमिका के हुन्छ? संसद फेरि चल्छ कि चल्दैन? अब स्थानीय तहको निर्वाचनपछि तपाईँहरू संसदीय व्यवस्थालाई बलियो बनाउने हो भने संसद फेरि अवरोध गर्ने कि संसदको अस्तित्व सकाइदिने कि संसदमा तपाईँहरूको सहभागिता भएर संसद अवरोध नगरेर तपाईँहरू सहकार्य गरेर जाने, के छ रणनीति एमाले?
अनि यो कुरा त सरकारलाई सोध्नुपर्छ। हामीले बारम्बार सरकारसँग हाम्रा निश्चित भनाइहरू राख्दै आएका छौँ। हामीले कुनै रहरले, कुनै चाहिँ इच्छा अनुसार, कुनै चाहिँ लहरले संसदको अधिवेशनहरूमा हामीले नाराबाजी गरेका होइनौँ। जुन ढङ्गको संसदीय व्यवस्थाको हुर्मत काट्ने काम उहाँहरूले गर्नुभयो, एउटा पार्टीलाई विभाजित गर्नका लागि सभामुख स्वयं चाहिँ त्यसमा जिम्मेवार बन्ने, स्वयं त्यसका कारक बन्ने, उहाँ नै मतियार बन्ने जुन एउटा स्थिति सिर्जना भएको हो, त्यो कारणले गर्दा संसद अवरुद्ध भएको कुरा त मैले तपाईँसँग धेरैचोटि तपाईँको रेडियो कार्यक्रममा, तपाईँको टिभी कार्यक्रममा र अरू कार्यक्रमहरू मार्फत पनि बताउँदै आएको छु। त्यसमा कुनै तात्विक फरक आएको मैले देखेको छैन। तैपनि अब यो विषय हिजो सम्माननीय राष्ट्रपतिज्यूले संसदको बर्खी अधिवेशन आह्वान गरिसकेपछि अहिले त हामी चुनावकै अभियानमा छौँ, स्थानीय चुनावको अभियानमा। यो अभियान सकेपछि हामी काठमाडौँमा फेरि बैठक बस्छौँ। बैठक बसिसकेपछि त्यो अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारेमा चाहिँ हाम्रो पार्टीका धारणाहरू तयार हुन्छन्। तर जे कारणले नेकपा एमाले संसदभित्र विरोधमा उत्रिएको छ, ती कारणहरूको सम्बोधन चाहिँ अहिलेसम्म भएको स्थिति छैन।
त्यसो भए जाँदा अब स्थानीय तहको निर्वाचन हुन अब 4 दिन बाँकी छ। यो 4 दिनको तपाईँहरूले हेर्दाखेरि अनुमान गर्दाखेरि एमालेको अवस्था कस्तो होला? विगतमा जस्तो होला कि एमाले अत्यन्त कमजोर होला कि पाँच दलीय गठबन्धनले तपाईँहरूलाई देशभरि पराजित गर्ला कि के होला भन्ने अनुमान गर्नु सक्नुहुन्छ तपाईँ? प्रकाश गर्न सक्नुहुन्छ?
ऋषिजी, तपाईँलाई थाहै छ, अघिल्लोचोटिको चुनावमा पनि यद्यपि चरण चरणमा भएको थियो, सिनारियो बिल्कुलै यही थियो। हिजो पहिलो चरण र दोस्रो चरणका चुनावमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस पछाडि शेरबहादुर प्रधानमन्त्री आउनुभयो, उहाँहरूको गठबन्धन थियो, देशव्यापी रूपमै उहाँहरूले गठबन्धन गर्नुभएको थियो र त्यो गठबन्धनको सामना गरेर एक्लै नेकपा एमाले झन्डै 42% सिटमा विजय हासिल गरेको थियो। त्यसो भएर गठबन्धन अलरेडी टेस्टेड हो। गठबन्धनसँग प्रतिस्पर्धा गर्ने हाम्रो बानी नै परिसकेको छ र त्यसलाई जित्ने हाम्रो चाहिँ एउटा हामी त्यसमा अभ्यस्त नै भइसकेका छौँ। सो यो अलरेडी टेस्टेड, अलरेडी फेलियर जुन गठबन्धन छ, त्यो गठबन्धन हुनु र नहुनुले नेकपा एमालेको विजय यात्रालाई कहीँ पनि रोक्न सक्दैन। उहाँहरू एक किसिमले अत्तालिनु पनि भएको छ। परिणाम के हुन्छ भन्ने कुरा तपाईँले अस्ति प्रचण्डको अभिव्यक्तिबाट सुन्न सक्नुहुन्छ। भरतपुरमा जे बोल्नुभयो उहाँले, त्यहाँका जनताहरूलाई जसरी धम्काउनु भयो, मतदाताहरूलाई जसरी तर्साउनु भयो कि छोरीले नजित्ने हो भने देशमा चाहिँ देश भर्खारोमा पर्छ, दुर्घटनामा जान्छ भनेर, यो एक खालको पराजयको मानसिकता हो। गठबन्धन अलरेडी पराजित मानसिकताबाट गुज्रिरहेको छ। त्यसले गर्दा नेकपा एमाले बहुमत सिट हासिल गर्छ र सबैभन्दा ठुलो दलको रूपमा, बहुमत सहितको सबभन्दा ठुलो दलको रूपमा यो स्थानीय चुनावमा चाहिँ तयार भएर निस्किन्छ।
तर तपाईँहरू फुट्नु भएको छ नि त, माधव कुमार नेपालले त्यति धेरै ठुलो हिस्सा लिएर बाहिरिनु भएको छ, विद्रोह गर्नु भएको छ।
यो त धेरै एकादेशको कथा भइसक्यो ऋषिजी। त्योभन्दा धेरै ठुलो सङ्ख्यामा हामीसँग माओवादी नेता कमरेडहरू हुनुहुन्छ, जो नेकपाको निरन्तरताको रूपमा रहनु भएको छ। त्योभन्दा पनि ठुलो कुरा त जनताको जुन आधारभूत तहबाट जनताको जुन अपार समर्थन नेकपा एमालेप्रति छ, तपाईँले कार्यक्रमहरू हेर्दा, जनताको मुड हेर्दा तपाईँ देख्नुहुन्छ वृद्धदेखि युवाहरूसम्म जुन ढङ्गको क्रेज छ नेकपा एमालेप्रति, त्यो त फुट भनेको या विभाजन चोकिएको भन्ने कुरा त एक किसिमले एकादेशको इतिहास जस्तो भइसक्यो, एकादेशको कथा जस्तो भइसक्यो।
Thanks so much Pradeepji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
धन्यवाद यहाँलाई पनि।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली